नमस्कार दर्शकवृन्द, एसटिपी खबरको नियमित प्रसारण हुने शैक्षिक संसार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूको साथमा छु म जेबी दीपक अधिकारी। अहिले नयाँ शैक्षिक सत्र सुरुवात भएको छ। त्यसैगरी कोभिड-19ले गर्दा आंशिक लकडाउनको स्थिति भइरहेको छ। विद्यार्थीहरू विद्यालय जान पाइरहेका छैनन्। त्यसैगरी अभिभावकज्यूहरू कोभिड-19ले गर्दा त्रसित भइराख्नु भएको छ। त्यसैगरी अनलाइन क्लास लिने सम्पूर्ण विद्यार्थीहरूले अनलाइन क्लास लिन सक्ने स्थिति भएको छैन। बर्सात सुरुवात भएको छ, बाढी पहिरोले त्यत्तिकै असजिलो बनाइरहेको स्थिति छ। त्यसैगरी एसईको परीक्षा यो वर्ष पनि हुन सकेन, गत वर्ष पनि हुन सकेको थिएन। आज हामी यसै विषयवस्तुमा केन्द्रीकृत रहेर छलफल गर्न गइरहेका छौँ। आजको हाम्रो यस कार्यक्रमको पाहुना हुनुहुन्छ शिक्षाविद एवं एन प्याब्सनका राष्ट्रिय अध्यक्ष ऋतुराज सापकोटा। उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद दीपकजी, एसटिभी खबर।
शैक्षिक सत्र सुरु भयो, देशभरिका विद्यालयहरूमा कक्षाहरू कसरी सञ्चालित भइरहेका छन्?
धन्यवाद दीपकजी। यो शैक्षिक सत्रमा केही सकारात्मक विषयहरू, शैक्षिक सत्रको विषयमा अनि सिकाइ प्रक्रियाहरूलाई कसरी अगाडि लैजाने विषयमा जुन किसिमले थोरै दुविधा थियो, अन्यल थियो, हामी पनि अभ्यस्त थिएनौँ। तर यस वर्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि शैक्षिक सत्र असारबाट सञ्चालन हुने अर्थात् शैक्षिक सत्रको सुरुवात हुने कुरा र वैकल्पिक शिक्षण विधिबाट अथवा वैकल्पिक विधिबाट भर्ना गर्ने कुरा, अभिलेखीकरण गर्ने कुराहरू सम्प्रेषण गरेको कुराले पनि थोरै हामी उत्साहित चाहिँ भएका छौँ। यो असहजताको बिचमा पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मार्ग प्रशस्त चाहिँ गरेको जस्तो हामीलाई लाग्छ। यद्यपि देशमा अझै असहज स्थिति विद्यमान छ, देशभरिको स्थिति पनि एउटै छैन, देशभरिकै सबै ठाउँहरूको स्थिति एउटै छैन। धेरै विशेष गरेर महानगरपालिका, नगरपालिका अथवा ठुला सहरहरूका विद्यार्थी भाइबहिनीहरू, बालबालिकाहरू आफ्नो गृह जिल्लामा हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यो गृह जिल्लामा रहिरहनुभएका बालबालिकालाई जोड्ने कुराको एउटा चुनौती छँदैछ। उहाँहरूलाई अभिलेखीकरण गर्नैको लागि पनि अभिभावकलाई चाहिँ आफ्नो सम्पर्कमा ल्याउनु पर्ने विषयहरू पनि छँदैछन्। र यी सबै त समस्याका कुरा भए, तर समस्याको बिचबाट पनि हामीले सहजताको खोजी गर्ने हो, समाधानको पाटो पहिल्याउने हो भने हामीले सबैतर्फबाट आआफ्ना सहकार्य अगाडि बढायौँ भने बिस्तारै शैक्षिक सत्रका विषयहरू, विशेष गरेर बालबालिकालाई सिकाइ प्रक्रियासँग जोड्ने विषयहरू अगाडि बढ्छन् भन्ने लाग्छ दीपकजी मलाई।
धन्यवाद। सम्पूर्ण विद्यार्थीहरू अनलाइन क्लास पढिराख्नु भएको छ अथवा सबै विद्यार्थीहरू समेट्नु भएको छ वा छैन?
अहिले त यस्तो भयो, अहिले शैक्षिक सत्रको समापन भइसकेको छ। गत वर्षको शैक्षिक सत्रलाई ज्येष्ठ महिनासम्म समापन गर्ने गरी मन्त्रालयको जुन निर्देशन थियो त्यही अनुसार नै प्रत्येक विद्यालयले ज्येष्ठ मसान्तसम्ममा आफ्ना सबै परीक्षाका कार्यक्रमहरू सम्पन्न गरी त्यसको परीक्षाफलहरू अथवा मूल्याङ्कनका प्रक्रियाहरू पनि चाहिँ विधिवत सम्पन्न गरी अब चाहिँ बल्ल शैक्षिक सत्र सुरु हुने बेला भइरहेको कारणले विभिन्न विद्यालयहरूमा अब सुरु हुँदैछन्। केही विद्यालयहरूमा चाहिँ अलि अगाडिदेखि अथवा ज्येष्ठको आधा उधीदेखि नै अनलाइन परीक्षा, अनलाइन विधिबाट सिकाइ प्रक्रियालाई अगाडि बढाइएको पनि पाइएको छ। यद्यपि सरकारको निर्देशन अनुसार असारबाट जुन हामीले सुरु गर्नुपर्ने हो, अहिले भर्ना प्रक्रियाहरू सुरु भएका कारणले गर्दा अहिले सुरु हुने क्रममा छ भन्ने भनौँ अहिलेका लागि।
धन्यवाद। शिक्षक कर्मचारीहरूको पनि गुनासो रहेको छ, भनेको समयमा तलब पाउन नसकेको स्थिति उहाँहरूले बारम्बार प्रश्न तेर्स्याइराख्नु भएको छ। देशभरिको आकल यहाँले जुन डाटा सङ्कलन गर्नुभएको छ, देशभरिका प्राइभेट विद्यालयहरूसँग यहाँको सहकार्य भएर अगाडि बढेको छ, कस्तो खालको अनुभूति प्राप्त गर्नुभएको छ?
यो असाध्यै पेचिलो प्रश्न गर्नुभयो दीपकजी तपाईँले। एउटा निजी विद्यालय र निजी विद्यालयको सञ्चालक भनेको जहिले पनि बिचमा हुन्छ। त्यसमा एउटा साइडमा अभिभावकज्यूहरू हुनुहुन्छ, अर्को साइडमा शिक्षक कर्मचारीहरू हुनुहुन्छ। त अभिभावकज्यूहरूको योगदान बिना निजी विद्यालयको अस्तित्व रहँदैन, किन निजी विद्यालयले आफ्नो खर्चको व्यवस्थापन गर्ने भनेको अभिभावकज्यूहरूको योगदानबाट मात्रै हो। त्यो कुरा हाम्रा आम अभिभावकज्यूहरूले पनि बुझ्नुभएको छ। तर अहिलेको समस्या के हो भने अभिभावकज्यूहरू आफै पनि समस्यामा हुनुहुन्छ। कतिपय अभिभावकज्यूहरूको रोजगारी गुमेको अवस्था छ, कतिपय अभिभावकहरूको आफ्नो व्यापार व्यवसाय चौपट भएको स्थिति छ। त त्यो स्थितिमा अभिभावकज्यूहरूबाट हुने योगदानका कुराहरू चाहिँ अलिक कम हुन्छन्। पहिले जस्तो सहज दिनहरूमा जस्तो अथवा एक दुई वर्ष अगाडि जुन रूपमा हुने गर्थ्यो त्यो किसिमले त भइरहेका छैन। त्यसो नहुँदाखेरि के हो भने र विद्यालयले पनि आफ्नो विद्यालयमा रहनुभएका बालबालिकाको अभिभावकको स्थितिको बारेमा पनि फेरि विद्यालय जानकार छ। त्यसो भएका कारणले गर्दाखेरि शुल्क उठ्ने कुरा अथवा शुल्कको व्यवस्थापन समुचित रूपमा नहुँदाखेरि को अप्ठ्यारो चाहिँ के हुन्छ भने समग्र खर्च व्यवस्थापनमा त्यसले असर गर्छ र खर्च व्यवस्थापनमा असर गर्ने हुँदा शिक्षक कर्मचारी साथीहरूले पनि अलिक थोरैमा चित्त बुझाउनु पर्ने अथवा अलिकति समझदारीमा चल्न पर्ने अथवा विद्यालय व्यवस्थापन समितिसँगको समन्वयमा अलिकति थोरै लिएर पनि भए पनि अथवा थोरै पारिश्रमिकमा पनि चित्त बुझाउनु पर्ने स्थिति छ। यो चाहिँ अहिलेको असहज परिस्थितिको माग हो। यो असहज परिस्थितिमा हामी सबैले के पाउने भन्दा पनि हामीले सबैले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट के गर्न सक्छौँ भन्ने कुराबाट प्रेरित भयौँ भने हामी चाहिँ एउटा चाहिँ निश्चित दिशामा पुग्न सक्छौँ। अप्ठ्यारो समय छ, अभिभावकहरू अप्ठ्यारोमा हुनुहुन्छ, शिक्षक कर्मचारीहरू अप्ठ्यारोमा हुनुहुन्छ र विद्यालय सञ्चालकहरू आफै पनि अप्ठ्यारोमा छन्। त यो बेलामा सबै अप्ठ्यारो भएको बेलामा अप्ठ्यारोमा परेको क्षेत्रहरू सबै एक ठाउँमा बसेर सहकार्य गरेर अगाडि बढ्नुको विकल्प देखिँदैन। दीपकजी,
त्यसै गरी अभिभावकजीहरूले पनि प्रश्न राख्नुभएको छ। उहाँहरूले अध्यक्षज्यूलाई सोधिदिनुहोस् है, हामीलाई यो वर्ष कोभिडले अझ आक्रान्त बनाएको स्थितिमा सहुलियतको व्यवस्था के भएको छ, देशभरिका प्राइभेट विद्यालयहरूसँग यहाँले कस्तो खालको निर्देशन यहाँले दिनुभएको छ अथवा कस्तो खालको रिपोर्टिङहरू लिनुभएको छ र यो अनुसारको सहुलियत अभिभावकलाई दिनु भनेर यहाँले केही सहकार्यको लागि केही कुरा अगाडि बढाउनु भएको छ कि के छ?
यो पनि असाध्यै पेचिलो प्रश्न हो र अभिभावकज्यूहरूलाई हामीले चाहिँ प्रत्येक विद्यालयमा तत्तत् विद्यालयमा जो अभिभावकहरू जोडिनु भएको छ अथवा जो अभिभावकका बालबालिकाहरू पढ्नुहुन्छ ती अभिभावकहरूलाई पनि हामीले चाहिँ सेग्रिगेट गर्न जरुरी छ, अर्थात् छुट्याउन जरुरी छ। अहिले पनि तपाईँले हेर्नुभयो भने नेपालमा अहिले हाम्रो देशमा कतिपय अभिभावकज्यूहरूको रोजगारी यथावत छ। निजामती कर्मचारीहरू, हाम्रा कतिपय अभिभावकहरू निजामती कर्मचारीहरू हुनुहुन्छ, सरकारी शिक्षकहरू हुनुहुन्छ, आर्मीमा सेनामा हुनुहुन्छ, पुलिसमा हुनुहुन्छ अथवा स्वास्थ्य सम्बन्धी अब डाक्टर नर्सहरू हुनुहुन्छ, जसको चाहिँ रोजगारी गुमेको छैन, जसको चाहिँ रोजगारी यथावत भएको छ। रोजगारी यथावत हुनुको अर्थ के हो भने उहाँहरूले पाउने सेवा सुविधा पनि पाइरहनु भएको छ। त आफूले पाउने सेवा सुविधा पाइरहेको ठाउँ अथवा त्यस्ता अभिभावकज्यूहरूबाट निरन्तर हुने योगदानलाई अपेक्षा गर्नु स्वाभाविक हो विद्यालयहरूले। तर विद्यालयले अहिले चाहिँ धेरै कसिलो भएर कस्तो अभिभावकलाई चाहिँ अप्ठ्यारोमा, थप अप्ठ्यारोमा पार्नु हुँदैन र पार्ने पनि छैन भन्ने मलाई विश्वास छ। त्यो चाहिँ जसको रोजगारी गुमेको छ, जसको व्यवसायमा चाहिँ ठुलो प्रहार भएको छ, जस्तै अहिले पनि भनौँ पर्यटन व्यवसायसँग आबद्ध यातायात व्यवसायीहरू अथवा यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू जसलाई चाहिँ अप्ठ्यारो परेको छ, उहाँहरूको लागि चाहिँ हामीले उहाँहरूका बालबालिकाका लागि केही समयको लागि भयो भने विशेष व्यवस्था गर्नुपर्छ। त्यहाँ चाहिँ शुल्क ल्याउनुहोस्, शुल्क नहुने हो भने फेरि बालबालिकालाई चाहिँ पढाइबाट वञ्चित गर्छौँ भन्ने कुरा चाहिँ अन्याय हुन्छ बालबालिकाप्रति। त्यसकारण बालबालिकाप्रतिको हाम्रो संवेदनशीलतालाई ख्याल गर्दै प्रत्येक विद्यालयहरूले आफ्ना अभिभावकहरूको स्थितिलाई हेरेर, आर्थिक स्थिति हेरेर सम्बोधन गर्न आवश्यक छ।
धन्यवाद। त्यसै गरी प्राइभेट स्कुल सञ्चालक धेरै साथीहरूले प्रश्न उठाइराख्नु भएको छ, राज्यले यसपालिको बजेटमा संस्थागत विद्यालयलाई अलिकति अपहेलना गरेको हो कि भन्ने कुरो पनि आएको छ। यसको लागि केही आन्दोलनका कार्यक्रमहरू अथवा यसको बारेमा सरकारसँग यहाँले कुनै जिज्ञासा राख्ने अथवा केही जमर्को गर्नुभएको छ कि अथवा के गर्नुभएको छ?
हाम्रा पहलहरू भएका छन् र हामीबाट भएका पहलहरूको बारेमा हामीले समय समयमा सम्प्रेषण पनि गरिराखेका छौँ र विशेष गरेर बजेटमा सम्बोधन हुने नहुने विषयभन्दा पनि सङ्गीन विषय भनेको के हो भने तपाईँले यसो हेर्नुभयो भने कोभिड अथवा अन्य कुनै समस्याको बेलामा सबैभन्दा पहिले बन्द हुने भनेको शिक्षा क्षेत्र र जनजीवन सबै सामान्य भइसकेपछि सबैभन्दा पछि खुल्ने क्षेत्र पनि शिक्षा क्षेत्र, सबैभन्दा पहिले बन्द हुने सबैभन्दा पछि खुल्ने क्षेत्र कसरी मध्यम प्रभावित क्षेत्र भयो भनेर सरकारसँग हामीले सोध्यौँ पटक पटक र सरकारसँग पनि जवाफ भएन। अर्थमन्त्रीज्यूसँग सोध्यौँ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूसँग सोध्यौँ, यो हामी मध्यम प्रभावित कसरी, सबैभन्दा पहिले बन्द हुने सबैभन्दा पछि खुल्ने, हामी त अतिभन्दा त्यो माथि छ भने त्यो अति अति प्रभावित हो क्या हामी।
अति अति प्रभावित क्षेत्रलाई तपाईँले पहिले नै मध्यम प्रभावित क्षेत्र भनेर सङ्कुचनभित्र पारिसक्नुभयो अनि बजेटले सम्बोधन गर्ने भन्ने कुरा त हामीलाई अनौठो चाहिँ लागेन। तर त्यस्तैका बिचमा पनि गत वर्ष भएका मौद्रिक नीतिमा यद्यपि बजेटले सम्बोधन नगरे पनि मौद्रिक नीतिमा केही विषयहरू समेट्ने किसिमले आए। पुनर्कर्जाका विषयहरू आए, पुनर्तालिकीकरण जस्तो कर्जा लिनुभएको छ भने ती विद्यालयहरूमा पुनर्तालिकीकरण गरेर त्यो ऋणलाई चुक्ता गर्ने अवधि बढाएका कुराहरू आए। त्यस्ता केही विषयहरू सम्बोधन भए र अहिले पनि यस वर्ष पनि बजेटमा केही लचिलो ढङ्गले हामीलाई सम्बोधन गर्ने केही विषयहरू आएका छन्। र हिजो मात्रै पनि नेपाल राष्ट्र ब्याङ्कका आदरणीय गभर्नरज्यूले हामीसँग शिक्षा क्षेत्रका तिनैवटा संस्थाहरूसँग हामीसँग नेसनल प्याब्सन, प्याब्सन र इसानसँग बसेर केही छलफल गर्नुभएको छ र मौद्रिक नीतिमा केही विषयहरू सम्बोधन गर्ने र उहाँहरूले पनि केही कुराहरूलाई चाहिँ आत्मसात गरेको विषयहरू पनि ल्याउनु भएको छ। उहाँहरूले आत्मसात गरेको र हामीले उठाएका विषयहरूमा विशेष गरेर 15औं महिनादेखि विद्यालयका प्राङ्गणमा थन्किएर बसेका बसहरू, विद्यालयले प्रयोग गरेका बसहरू नचलेर त्यसै बसेका छन्। त्यसको मेन्टेनेन्सको पाटो सम्झिँदैखेरि विद्यालय सञ्चालकलाई ज्वरो आउने स्थिति छ। अहिले राखेकै ठाउँमा टायर चाहिँ नचल्ने अवस्थामा पुगेका छन्, मेन्टेनेन्स खोजेको छ त्यो बसहरूले, चल्न पाएका छैनन्, गुड्न पाएका छैनन्, तर रोड ट्याक्स चाहिँ यथावत छ। हेर्नुहोस्, तपाईँको सडक दस्तुर भनेर चाहिँ प्रत्येक वर्ष चाहिँ रिन्यू गर्नुपर्ने अथवा नवीकरण गर्नुपर्ने भनेर ठुलो पैसा चाहिँ त्यहाँ बुझाउनु पर्ने छ। त्यहाँ हामीले ती विषयहरू कुरा गऱ्यौँ। त्यसै गरी प्रमाणपत्र राखेर चाहिँ 25 लाखसम्मको ऋण दिने भन्ने पनि विषय आएको छ नि। अहिले 25 लाख राखेर ब्याङ्कले त्यसै त दिँदैन, उसलाई त परियोजना चाहियो एउटा।
यो कतिको सम्भव छ?
सम्भव देखिन्छ, किनभने अर्थमन्त्रीज्यूमा त्यो प्रतिबद्धता देख्यौँ हामीले। अर्थमन्त्रीज्यूको सँगको संवादमा यो चाहिँ भन्नलाई ल्याइए होइन, गर्नलाई ल्याइयो भन्ने किसिमले चाहिँ एउटा
सबैले माग गर्नुभयो भने यो सबैलाई सम्बोधन गर्न सम्भव छ?
विशेष गरेर त्यो 25 लाखको विषयमा चाहिँ मैले दीपकजी हामीले के कुरा राख्यौँ नेसनल प्याब्सनबाट भने अहिले सञ्चालित विद्यालयहरूको प्रोजेक्ट नै त्यसैलाई मानेर, परियोजना नै त्यो चलिरहेको विद्यालयलाई मानेर 25 लाखसम्म दिने कुरा, अथवा भनौँ दुईजना प्रमोटर हुनुहुन्छ भने दुईवटा प्रमाणपत्रबाट 25-25 लाखबाट पाउने विषय चाहिँ सुनिश्चित हुन सक्यो भने कमसेकम अहिलेको बेलामा चाहिँ गियरअप हुन्थ्यो कि, विद्यालय सञ्चालनमा सहजता हुन्थ्यो कि, शिक्षक कर्मचारीलाई चाहिँ बचाएर राख्न सकिन्थ्यो कि भन्ने किसिमले हामीले कुरा गरेका छौँ। र अरू त विषयहरू पुनर्तालिकीकरण गर्ने, पुनर्कर्जाका विषयहरू र पुनर्कर्जामा पनि थोरै समस्या देखियो। गत वर्ष लागू भएको पुनर्कर्जाको विषयमा के देखियो भने 2-3 वर्ष यो कस्तो हुँदो रहेछ भने समस्या आइसकेपछि भिन्न भिन्न प्रकृतिका समस्या आउँछन् अनि भिन्न भिन्न प्रकृतिले हामीले समाधान खोज्न पर्यो। भिन्न भिन्न प्रकृतिको समस्याको समाधान पनि भिन्न भिन्न प्रकृतिको हुन पर्यो। अहिलेको विशेष प्रकृतिको समस्या छ भने विशेष प्रकृतिकै समाधान खोज्न पर्यो। अरू युजुअल दिनमा अथवा अरू सामान्य दिनहरूमा भएको जस्तो समाधान हामीले खोज्यौँ भने त हामी कहीँ पुग्दैनौँ। जस्तै तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, विगतमा चाहिँ के गरियो भने कुनै विद्यालयले आफूलाई ऋण चाहियो भने कोल्याट्रल त राख्न पर्यो, धितो जमानी त राख्न पर्यो। धितो जमानी अब भर्खर 2-4 वर्ष 10 वर्ष 15 वर्ष भएको विद्यालयले धितो जमानी विद्यालयको नाममा हुँदैन, अनि उसले चाहिँ आफ्नो चाहिँ व्यक्तिगत सम्पत्तिलाई चाहिँ जमानीमा राख्न पर्यो। व्यक्तिगत सम्पत्तिलाई धितो जमानीमा राखेपछि ब्याङ्कहरूले चाहिँ संस्थागत लोन दिन मान्नु भएन। उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको व्यक्तिगत लोन हो, तपाईँहरूको ऋण पनि व्यक्तिगत नाममा हुन्छ भनेर, अनि त्यसै भए पनि अब चाहिएको छ विद्यालय बनाउनलाई भनेर लिएर साथीहरूले चलाउनु भयो। तर अहिले के भइदियो भने पुनर्कर्जा लिनलाई चाहिँ संस्थागत लोन लिएको अथवा संस्थागत ऋणलाई मात्रै पुनर्कर्जाको व्यवस्था भयो। अब साथीहरूले ऋण लिनुभएको छ, आफ्नो व्यक्तिगत जमानीमा व्यक्तिगत धितो कर्जा धितो सुरक्षणमा राखेर लिनुभएको छ, अनि त्यसपछि त्यो लिएको रकमलाई चाहिँ के गर्नुभएको छ भने विद्यालय विकासमा खर्च गर्नुभएको छ, विद्यालय बनाउनु भएको छ, विद्यालयको भौतिक पूर्वाधारलाई बढाउनु भएको छ। तर ब्याङ्कले त त्यो विद्यालयलाई चिन्ने भएन, उसले त एउटा क्लाइन्ट भनेर उसले त व्यक्तिलाई चिन्ने भयो। त त्यो अप्ठ्यारोलाई फुकाउनको लागि पनि हामीले के भन्यौँ भने विगतमा ब्याङ्कहरूको आग्रहमा जुन व्यक्तिगत ऋणका रूपमा प्रवाह गरिए तापनि ती ऋणका रकम अथवा त्यो ऋणबाट प्राप्त रकमलाई चाहिँ विद्यालय प्रयोगमा भएको त्यो कहीँ त प्रमाणित त गर्न पर्यो, त्यो हाम्रो चाहिँ लेखाले प्रमाणित गर्ला, त्यसलाई त्यसरी खर्च भएको प्रमाणित भयो भने त्यसलाई पनि संस्थागत ऋण मानेर त्यसलाई पनि पुनर्कर्जाको व्यवस्था गरियोस् भनेर राखेका छौँ र त्यसमा पनि सकारात्मक भएको पाएका छौँ। हेरौँ रिजल्ट त अब आउन बाँकी नै छ।
अब यसले के बन्द हुँदै गरेको विद्यालयलाई रोक्न अथवा बन्द नहुनको लागि यसले भूमिका खेल्छ?
अब दुईवटा थोरै आर्थिक पुँजीको अभावमै विद्यालय बन्द हुने स्थिति नबन्ला, किनभने अब गभर्नर साहबले दिनुभएको आश्वासन अनुसार आर्थिक रूपमा नै जर्जर भएको विद्यालयको हकमा एक किसिमले सम्बोधन हुने कुरा भयो।
सुनिँदैछ शुभतारा स्कुल लगायत धेरै विद्यालयहरू बन्द हुँदैछन्।
हजुर, त्यो बन्द भई पनि सक्नु भएको छ। उहाँहरूले अर्को विद्यालयमा आफ्ना विद्यार्थीहरूलाई व्यवस्थापन गरेर शिक्षक कर्मचारीहरूको पनि व्यवस्थापन गरेर उहाँहरूले बन्द गर्नुभयो। अब यो के हुन्छ भने हामीलाई चाहिँ दुःख लाग्छ, किनभने एउटा सञ्चालनमा आएको एउटा प्रतिष्ठित विद्यालय बन्द हुनु भनेको पक्कै पनि अप्रिय विषय हो, होइन? त्यस कारण त्यो कुरामा चाहिँ अब हामी पनि चिन्तित छौँ, त्यसो नभइदिएको भए हुन्थ्यो, त्यसो हुन नसकेको भए हुन्थ्यो। र अर्को कुरा चाहिँ के हो भने तपाईँ हामीलाई लाग्ने आम नागरिकको हिसाबले लाग्ने अथवा हामी एउटै समुदायमा भएको कारणले लाग्ने चासो हो, तर त्योभन्दा बढी चासो त सरकारलाई हुनपर्ने अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो नि, जसको प्रमाणपत्रले शुभतारा विद्यालय चलेको थियो, उसलाई चासोको विषय हुन पर्थ्यो। त्यो विद्यालय चाहिँ ल त्यो विद्यालय सञ्चालकले चलाउन सक्नु भएन पनि त्यसको अरू व्यवस्थापन हुन सक्थ्यो कि भनेर एउटा नाम, एउटा भनौँ न नाम आइसकेको, नाम चलिसकेको विद्यालय बन्द हुनु चाहिँ अप्रिय कुरा नै हो। दीपकजी,
मेरो अर्को प्रश्न रहेको छ, देशभरिका शिक्षकहरूले तथा कर्मचारीहरूले हाम्रो अभिभावकलाई सोधिदिनु होला, हामीले कहिले भ्याक्सिन पाउँछौँ, सरकारसँग पहल कसरी अगाडि बढ्दैछ भन्ने प्रश्न राखिदिनु भन्नुभएको छ। यहाँ यो बारेमा यहाँले के भन्नुहुन्छ?
यो शिक्षा क्षेत्रलाई अन्याय जहिले पनि भइरहेको छ, किनभने जहिले पनि हामी चाहिँ शिक्षा प्राथमिकतामा भन्न कहिले पनि छोडेनौँ, तर शिक्षालाई प्राथमिकतामा कहिले पनि राखेनौँ। भन्दाखेरि जहिले पनि बालबालिका प्राथमिकतामा, शिक्षा क्षेत्र प्राथमिकतामा भनियो, तर प्राथमिकतामा राखिएन। मैले फेरि उहाँहरूले पाउनुहुन्न भनेर भनेको त होइन। तपाईँ ब्याङ्कको कर्मचारीहरूले खोप पाउँदै गर्दा ब्याङ्कको कर्मचारीले त एउटा डिस्टेन्समा बसेर काम गर्नुपर्ने हुन्छ, उहाँहरूले खोप पाउनु हुँदैन चाहिँ मैले भनिराखेको छैन। उहाँहरूले खोप पाउँदै गर्दा विद्यालयमा पढाउने शिक्षकले नपाउनु पर्ने मैले चाहिँ आधार कुनै पनि देखिनँ। त्यो कुन परिभाषाभित्र पऱ्यो त्यो पनि मैले बुझिनँ। त्यो शिक्षक त सबैभन्दा बढी समुदायमा मिसिने वर्ग हो, सबैभन्दा बढी समुदायमा हिमखेम हुने अथवा अभिभावकहरूसँग संवाद गर्ने, अभिभावकहरूसँग प्रत्यक्ष सम्पर्कमा हुने क्षेत्र हो यो। अनि शिक्षकहरूका तपाईँले अहिले पछिल्लो दिनमा पहिला सरकारले त्यो गल्ती गर्यो, खोपमा प्राथमिकतामा नराखेर त्यो गल्ती गर्यो, र तपाईँले यसो हेर्नुभयो भने, डेटालाई हेर्नुभयो भने 200 भन्दा देशभरिबाट हाम्रा शिक्षक कर्मचारीहरू यो मृत्युवरण गर्न बाध्य हुनुभएको छ। किनभने उहाँहरूलाई खोप थिएन, उहाँ खोप नभएका कारणले उहाँहरू सङ्क्रमणको जोखिममा पर्नुभयो। अझै पनि हाम्रा कैयौँ साथीहरू सङ्क्रमणको जोखिममा हुनुहुन्छ। त्यसै कारण सरकारले हामीले पटक पटक गरेको आग्रहलाई पनि लत्याउँदै उहाँहरूले त्यो खोपको व्यवस्थापन गरिदिनु भएन, जसका कारण चाहिँ यो सङ्क्रमणको जोखिम हुन गयो। र अहिले त स्थिति कस्तो छ भने यदि हामीले खोपको व्यवस्थापन नगर्ने हो भने भौतिक रूपमा हाम्रा शिक्षक कर्मचारीलाई आउनुहोस् काम गरौँ भन्न सक्ने नैतिक आधार पनि हामीसँग छैन। नैतिक रूपमा पनि हामी कसरी भन्न सक्छौँ तपाईँहरू आउनुहोस् काम गर्नुहोस्, फेरि बालबालिकासँग प्रत्यक्ष जोडिएर काम गर्नुहोस्। बालबालिकालाई पनि सङ्क्रमण हुने कुराहरू आइरहेका छन्, भइरहेका छन्, देखिरहेका छौँ। पहिले पहिले बालबालिका सङ्क्रमणको जोखिमबाट बाहिर भन्ने कुरा थियो, अहिले त त्यो विषय पनि भएन। त्यसकारण आज शिक्षकले खोप नपाउँदा शिक्षक आफू मात्रै होइन, बालबालिकाको माध्यमबाट घरसम्म पुग्छ अनि घरबाट समुदायमा पुग्छ। त्यो यो कुरा विचार गर्नु परेन सरकारले। त्यसकारण सरकारलाई पुनः हाम्रो आग्रह, अब आउने पहिलो लटमै शिक्षकहरूलाई, कति नै शिक्षक हुनुहुन्छ यो देशमा भनेको, निजामती कर्मचारी सबैलाई लगाइसक्दा अनि शिक्षकहरूको चाहिँ भाग नपर्ने भनेको। त्यसकारण यो जुन अन्याय भएको छ, शिक्षाप्रति जुन फरक ढङ्गले हेरिएको छ, यसले हामीलाई राम्रो गर्दैन, गरिराखेका छैन। दीपकजी,
नेपाल सरकारलाई शिक्षक तथा कर्मचारीलाई चाँडोभन्दा चाँडो खोप लगाउने वातावरण सिर्जना होस्, हाम्रो पनि शुभकामना छ। त्यसै गरी वर्षा सुरुवात भएको छ, सिन्धुपाल्चोकमा बाढीले विदण्ड मताइएको अवस्था छ। देशभरिका विभिन्न जिल्लाहरूमा पानीले त्यसै गरी पानी परेर बाढी पहिरोले असजिलो बनाइरहेको छ। विद्यालयमा क्षेत्रमा यसले के असर गरेको छ? सिन्धुपाल्चोकमा विद्यालय पनि बगायो भन्ने खबर प्राप्त भएको छ, यहाँले के जानकारी लिनुभएको छ?
सिन्धुपाल्चोकमा हालै आएको बाढीका कारण अप्रत्याशित रूपमा जुन बाढी आयो त्यसका कारण कैयौँ सरकारी विद्यालयहरू पनि, सरकारी विद्यालयहरूको पूर्वाधारहरू नष्ट भए, पूर्वाधारहरू चाहिँ विनाश हुने देखियौँ। त्यसै गरी हाम्रै विद्यालयहरू पनि, निजी विद्यालय, त्यसमाथि पनि हाम्रो त सिन्धुपाल्चोक जिल्लाका अध्यक्षज्यूकै विद्यालय चाहिँ पुरै बाढीले उहाँको 4-5 रोपनी क्षेत्रमा भएको विद्यालयको पूर्ण संरचना बगाएर लगेको छ। अब यसमा थोरै के हुन्छ भने जस्तै सरकारी विद्यालयमा असर पर्यो, त्यो पनि दुःखद कुरा हो। निजी विद्यालयमा असर पर्यो, त्यो पनि दुःखद कुरा हो। तर सरकारी विद्यालयको अब रेस्क्यु हुन्छ होला के, सरकारी विद्यालयको त फेरि राष्ट्रिय ढुकुटीबाट जान्छ होला होइन, त व्यवस्थापन हुन्छ होला, खर्चको व्यवस्थापन होला, त्यो ठाउँमा फेरि पनि घर बन्ला। मानवीय क्षति त्यति भएको छैन र विशेष गरेर बालबालिका भाग्यवश पर्नुभएको केही रिपोर्टहरूमा पाएका छैनौँ। अभिभावकज्यूहरू, अधिकांश अभिभावकज्यूहरू केही भएको छैन। त्यो स्थितिमा अभिभावकहरू पनि हुनुहुन्छ, बालबालिकाहरू पनि हुनुहुन्छ, कुनै न कुनै किसिमले सिकाइसँग बिस्तारै जोड्दै पनि जाउँला। अनि भौतिक पूर्वाधार पनि सरकारी विद्यालयमा त बन्ला, निजी विद्यालयको के हुन्छ? निजी विद्यालयसँग त अहिले जुन साथीले, जुन हाम्रो मित्रले आफ्नो विद्यालयलाई बाढीमा चाहिँ बगेको देख्नुभयो, त्यो सँगसँगै उहाँका सपनाहरू बगे उहाँ होइन, उहाँले कत्रो चाहिँ सपना बोकेर खडा गर्नुभएको त्यत्रो। अब उहाँसँग साथीहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रो भारती सर त जिरोमा हुने स्थिति भयो। म त भन्छु जिरो पनि होइन नि, नेगेटिभ हो त। उहाँले त्यो संरचना तयार गर्नका लागि लिनुभएको ब्याङ्कको अथाह ऋणको त हामी कुरै गरिरहेका छैनौँ, ब्याङ्कले त पक्कै नछोड्ला।
उहाँको विषयमा सरकारसँग के पहल गर्नुभयो?
सरकारलाई हामीले के भन्यो, पहिला त अहिले के छ भने सिन्धुपाल्चोकमा अहिले तत्काल पुर्याउन सकिने राहतमा अहिले चाहिँ सरकारको ध्यान केन्द्रित छ, त्यसमा उहाँले गरिरहनु भएको छ। तर एउटा पछिल्लो दिनमा 72 सालमा पनि हाम्रो उहाँ मित्रहरू लगायत केही निजी विद्यालयका सञ्चालक साथीहरूलाई भूकम्पले पनि प्रहार गर्यो, नराम्ररी प्रहार गरेको थियो 2072 सालमा। त्यसपछि कैयौँ घरहरू पनि भत्किए। तपाईँलाई विडम्बना लाग्छ, व्यक्तिगत घर भत्किएको अभिभावकहरूले, व्यक्तिगत घर भत्किएको नागरिकहरूले पनि घर बनाउनलाई धेर थोर सहयोग पाउनुभयो सरकारको, 3 लाख रुपियाँ पाउनुभयो, हामी सबैले सुन्यौँ पनि। तर निजी विद्यालय भएकै कारणले 1 रुपियाँ पनि पाउनु भएन कि यो निजी विद्यालय चलाउने चाहिँ नागरिकै होइन कि अनागरिक हो कि भन्ने किसिमले पनि कहिलेकाहीँ बडो चित्त दुख्ने किसिमले कुराहरू आउँछन्। उहाँ साथीले भूकम्पको बेलामा पनि केही पनि पाउनु भएको थिएन, उहाँ लगायत अरू साथीहरूले सिन्धुपाल्चोकमा भने अब पनि हामीलाई डर के छ भने अब पनि फेरि उहाँहरू सम्बोधन गर्न तयार हुनुहुन्न, अब पनि सम्बोधन गर्नुहुन्न भन्ने लागेको छ। यद्यपि त्यसो नहोस् र उहाँहरूले सरकारले नगरे पनि हामी साथीहरूको पनि जिम्मेवारी हुन्छ। देशभरिका साथीहरूले सिन्धुपाल्चोकमा भएको क्षतिको बारेमा चासो राख्नुभएको छ। देशभरिका साथीहरूले हामी के गरौँ, जे सक्छौँ हामी गरौँ भनेर भन्नुभएको छ। त्यसकारण आशा गरौँ उहाँ लगायत अन्य साथीहरू जो चाहिँ प्राकृतिक वितण्डामा पर्नुभएको छ उहाँलाई उठाउने काममा हाम्रा हातहरू अघि बढुन् भन्ने पनि मलाई लाग्छ।
त्यसै गरी प्राइभेट स्कुलबाट पास गरेर जति पनि पास गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबै प्रायःजसो युरोप मात्रै जानुहुन्छ भनेको छ। के देशमा जुन जनशक्ति निर्माण भएको छ राज्यले व्यवस्था गरेकै हो त?
त्यसरी त मैले त बुझ्दिनँ र म त्यसरी भन्न पनि चाहन्न, किनभने तपाईँले आज सीमित क्षेत्रहरू मात्रै रोजगारीका क्षेत्रहरू छन् नेपालमा। नेपालमा भएका सीमित रोजगारीका क्षेत्रहरूमा पछिल्ला दिनहरूमा विशेष गरेर ब्याङ्क, फाइनेन्स कम्पनी, सहकारीहरू आए। तपाईँले हेर्नुहोस् त त्यहाँ काम गर्ने जति अधिकांश कर्मचारीहरू चाहिँ निजी विद्यालयका प्रडक्टहरू हुनुहुन्छ, निजी विद्यालयहरू होइन। तपाईँ एनजिओ आइएनजिओहरूमा यथेष्ट मात्रामा चाहिँ निजी विद्यालयका प्रडक्टहरू अर्थात् निजी विद्यालयबाट पास गर्नुभएका विद्यार्थीहरू जो चाहिँ अहिले नागरिक भइसक्नु भएको छ, सब सक्षम नागरिक भइसक्नु भएको छ, उहाँहरू हुनुहुन्छ। त्यसले गर्दा देशमा खपत हुने अर्थात् देशमा चाहिने जनशक्ति उत्पादन भइरहेको छ, तर देशमा जनशक्ति अटाउने प्रचुर सम्भावनाहरूको सीमितताका कारणले गर्दा बाध्यकारी रूपमा बाहिर पनि जानु परेको छ र बाहिर जाने विषय पनि त्यति सङ्गीन किसिमले पनि लिन हुँदैन हामीले, किनभने अहिले चाहिँ ग्लोबलाइजेसनको युगमा चाहिँ जसले पनि आफ्नो सपना कुनै पनि ठाउँमा देख्न सक्ने अधिकार पनि त छ नि, एउटा व्यक्ति विशेषलाई त त्यो अधिकार पनि छ। यद्यपि हामीले त्यसो भन्दै गर्दा आफ्नो जनशक्तिलाई आफ्नोमै अडाउने किसिमका कार्यक्रमहरू राज्यसँग हुन पर्यो सबैभन्दा बढी, किनभने व्यक्ति विशेषकै होइन तर राज्यसँग कार्यक्रम के छन् त, कस्तो किसिमको जनशक्ति आवश्यक छ, त्यो जनशक्ति उत्पादन भएपछि त्यो जनशक्तिलाई कसरी राख्छु भन्ने कुरा चाहिँ राज्यसँग अथवा नीति निर्माताहरूसँग हुनपर्छ। त्यसो भयो भने यो समस्या पनि समाधान हुन्छ।
राज्यले संस्थागत स्कुललाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नलाई के के गर्नुपर्छ?
राज्यले दुईवटा, पहिलो कुरा त के हो भने निजी विद्यालय अर्थात् उहाँहरूले भन्ने गरेको संस्थागत विद्यालय, अब यो मलाई शब्दमै पनि आपत्ति छ।
अब हाम्रा विद्यालयहरू संस्थागत विद्यालय हुन् भने के अर्का विद्यालय असंस्थागत हुन् त? त्यो त होइन। संस्था भने त सबै संस्थै हो। यो कसरी यो टर्मिनोलोजी प्रयोग हुन्छ त्यसमा पनि मलाई त अलिकति अचम्मै लाग्छ। हाम्रा निजी विद्यालय हुन्, यद्यपि शिक्षा हामीले दिने भनेको सार्वजनिक शिक्षा हो। त्यो शिक्षा भनेको कहिले पनि निजी र सार्वजनिक हुँदैन। 2 र 3 जोड्दा 5 तपाईँले नि पढाउनुहुन्छ होइन, तपाईँ हामीले पनि पढाउँछौँ, सरकारी विद्यालयमा पनि त्यही पढ्ने हो। त्यसै कारण शिक्षालाई कहिले पनि विभेद नगरौँ, शिक्षालाई कहिले पनि खण्डीकरण नगरौँ। तर शिक्षालयहरू भनेको त लगानीको प्रकृतिको कारणले कुनै सरकारी हुन्छन्। सरकारी ढुकुटीबाट चल्यो भने ती सरकारी विद्यालय भए, होइन व्यक्ति अथवा समूहको लगानी भयो भने त्यो निजी विद्यालय भयो। त विद्यालय चाहिँ निजी र सरकारी हुन सक्छन्, तर शिक्षा चाहिँ निजी र सरकारी हुँदैन। त्यहाँदेखि अब सरकारले सबभन्दा पहिला के सोच्न पर्यो भने आज पनि तपाईँ हेर्नु, शिक्षामा सबैभन्दा ठुलो भनौँ न सर्वपक्षीय चासो के हुन्छ भने शिक्षामा बजेट कम भयो। हामी सबैले सुन्ने त्यही हो नि, शिक्षामा बजेट जति चाहिन्छ कम भयो। तपाईँ विद्यालय शिक्षाको मात्रै कुरा गरौँ, म अन्त जान्न। विद्यालय शिक्षामा 52,76,000 विद्यार्थीहरूलाई पढाउनलाई जति बजेट एलोकेट गरेको छ त्यसमा 25,40,000 चाहिँ हामी 52 लाख चाहिँ सरकारी विद्यालयमा हुनुहुन्छ अनि 25,40,000 चाहिँ हामीसँग हुनुहुन्छ, अर्थात् निजी विद्यालयसँग हुनुहुन्छ। 52 लाख पढाउनको लागि नै यथेष्ट बजेट पुर्याउन सकेका छैनौँ हामीले, राज्यले। यो 25 लाखको पनि जिम्मेवारी बोक्नु परे अब स्थिति के हुन्थ्यो मलाई भन्नुहोस् त। त सरकारले त अहिले धन्यवाद दिनु पनि फेरि धन्यवाद चाहिँ हामी निजी विद्यालय सञ्चालकलाई दिनुहोस् भन्दैनौँ हामी। सरकारले धन्यवाद दिनुपर्ने चाहिँ निजी विद्यालयमा आफ्ना बालबालिका पढाएर पैसा तिरिदिने अभिभावकलाई हो क्या। सबैभन्दा बढी गुण चाहिँ सरकारलाई कसैले लगाएको छ भने अभिभावकहरूले लगाउनु भएको छ, जसले चाहिँ प्राइभेट स्कुलमा अर्थात् निजी विद्यालयमा आफूले पैसा खर्च, दायित्व त सरकारको थियो नि होइन र? कानुन त संविधान त दायित्व त सरकारको हो त। यदि कुनै अभिभावकले मैले मेरो छोराछोरी पढाउन सकिनँ भनेर मुद्दै हाल्नु भने उहाँले जित्नुहुन्छ, जित्नुपर्छ नि, त्यो त सरकारले बेहोर्नु पर्दैन। त सरकारलाई तपाईँको झन्डै 30% खर्च घटाइदिएकोमा धन्यवाद हामीले पाउने, धन्यवाद अभिभावकले पाउने कि गाली खाने? त्यसकारण सबैभन्दा पहिला सरकारले चस्मा बदल्न पर्यो। चस्मा बदलेर के सोच्न पर्यो भने निजी विद्यालयले नेपाली शिक्षामा पूरकको भूमिका निर्वाह गरेको छ, यसले पूरकको भूमिका गरेको हो। हामीले त्यसलाई चाहिँ कम्प्लिटली त्यसलाई विस्थापित गर्ने, सबै विस्थापित गर्यो भने अनि त्यो 52 लाखले पढ्नु परेन, पढ्नु पर्यो नि। त्यसकारण दुवै खालको विद्यालयको अस्तित्वलाई चाहिँ सरकारले मानिदिनु पर्यो, स्वीकार्न पर्यो। किनभने अस्तित्व भनेको सबैको हुन्छ, अस्तित्वलाई स्वीकारियो भने यस्तो किसिमको समस्या आउँदैन। त्यसकारण बढीभन्दा बढी सरकारले चाहिँ के गर्न पर्यो भने निजी विद्यालयमा भएका असल अभ्यास र राम्रा अभ्यासहरूलाई सरकारी विद्यालयमा लैजाने कसरी हो त्यसरी सोच्न पर्यो। सरकारी विद्यालयमा भएका राम्रा अभ्यास र निजी विद्यालयले कसरी सिक्ने हो, कसरी सिक्न मिल्ने हो त्यसरी लान पर्यो। त्यसकारण एकअर्काको कम्प्लिमेन्ट्रीको रूपमा, एकअर्काको परिपूरकको रूपमा लग्यौँ भने समग्र नेपाली शिक्षालाई फाइदा गर्छ। होइन एक्लै अर्कोलाई चाहिँ हामीले विस्थापित गर्ने सोच्यौँ, हामी निजी विद्यालय चलाउनेले पनि यो सरकारी विद्यालय बन्द भए हुने भन्ने सोच्यौँ, अथवा सरकारी विद्यालय चलाउने अथवा सरकारी विद्यालयकाले पनि निजी विद्यालय हाम्रा लागि बाधक हो भन्ने कुरा बेठिक हो। त्यसै पनि मलाई लाग्छ मेरो छिमेकीको छोरोले राम्रो पढाएको कारणले मेरो छोरोले पढेन भन्न मिल्छ भने यो प्राय कुराहरू चाहिँ त्यसरी आउँछ क्या। सरकारी विद्यालयले चाहिँ जहिले पनि आरोप चाहिँ सरकारी विद्यालयको हवाला दिएर, मैले सरकारी विद्यालयले भनिनँ, सरकारी विद्यालयको हवाला दिएर के भन्ने गरिन्छ नि, निजी विद्यालयको कारणले गर्दा सरकारी विद्यालयको चाहिँ नतिजा खस्कियो भने चाहिँ त्यस्तो पनि भन्न मिल्छ। त्यसै कारण यी यावत कुराहरू छन् हेर्नुहोस् है। त्यसकारण सबैभन्दा पहिला चस्मा फरक गऱ्यो भने सबै कुरा ठिक हुन्छ।
म सरकारलाई यहीँबाट भन्न चाहन्छु, सोच बदल्नुहोस्, संसार बदलिन्छ। अब गत वर्षको एसईई परीक्षामा पनि आन्तरिक मूल्याङ्कनको आधारमा रिजल्ट तयार भएको थियो। यो वर्ष पनि नेपाल सरकारले आन्तरिक मूल्याङ्कनको आधारमा रिजल्ट तयारी भनेर एउटा मापदण्ड तयार गरेर सम्पूर्ण विद्यालयहरूलाई दिएको छ। अब यसलाई कसरी लिनुभएको छ यहाँले?
हो, समय सान्दर्भिक विषय उठाइदिनु भयो, समय सान्दर्भिक। र हाम्रो चाहिँ मथिङ्गल हल्लिएको छ केही दिनदेखि, जब कार्यविधि भनेर राष्ट्रिय परीक्षा बोर्डले यो विद्यालयले एसईई परीक्षाको मूल्याङ्कनका लागि भनेर कार्यविधि बडो मेहनत गर्नुभएको हामीले पाएका थियौँ। उहाँहरू धेरै चरण बस्नुभएको थियो, धेरै चरण बसेर चाहिँ एउटा कार्यविधि बनाऊ जसले गर्दाखेरि चाहिँ जथाभावी हुने क्रम पनि छुटोस् अथवा त्यस्तो पनि नहोस् र एउटा परीक्षा फलको अथवा ग्रेड सिटको विश्वसनीयताप्रति पनि हामी सबै आश्वस्त हुन सकौँ भनेर राम्रा उद्देश्यले उहाँले कार्यविधि बनाउने प्रयास गर्नुभएको हामीले सुनिरहेका हौँ र कार्यविधि बनाउनु पनि भयो। तर कार्यविधि आइसकेपछि चाहिँ केही विषयहरू अलिक फरक ढङ्गले आएका छन्। जस्तै तपाईँहरूलाई सेयर गरौँ, नेपाल राष्ट्रिय परीक्षा बोर्डले यो शैक्षिक रामराज्यको कल्पना गरेछ के। त्यो शैक्षिक रामराज्यको कल्पना कसरी गरेछ भन्नु होला भने सरकारले असोजदेखि विद्यालय चलाउनु दियो पोहोर साल, ठुला सहरहरूमा माघदेखि मात्रै विद्यालय चले। काठमाडौँकै स्थिति भन्नुहुन्छ भने तपाईँको माघ 15 गतेदेखि विद्यालय भौतिक रूपमा सुरु भएका हुन्। त्यसभन्दा अगाडि आफ्नो ल्याकतले हामीले वैकल्पिक शिक्षण विधि प्रयोग गऱ्यौँ, त्यो यथेष्ट प्रभावकारी हुन सकेन, त्यसको प्रभावकारिताको प्रश्न आफ्नो ठाउँमा छ। अब असोजमा विद्यालय सुरु गर्ने मोफसलका अधिकांश जिल्लामा म असोजदेखि सुरु भएँ र काठमाडौँ लगायत केही पढाइ भएको छ। यो बिचमा चारवटा परीक्षा कहिले भयो होला भन्ने कल्पना गरे हो त यो शैक्षिक रामराज्यको कल्पना गरे होइन राष्ट्रिय परीक्षा बोर्डले। चारवटा परीक्षाको मूल्याङ्कन चाहिँ हाल भन्नुको अर्थ चाहिँ अब यो चारवटा परीक्षा त सम्भवै थिएन। मैले देशभरि सोद्धाखेरि मेरो साथीहरूलाई सोद्धा बढीमा बढी सबैभन्दा राम्रो वैकल्पिक शिक्षण विधि भएको ठाउँमा पनि 3वटा भन्दा बढी परीक्षा सम्भव भएको छैन रहेछ।
कार्यविधि बनाउने बेला यहाँहरूलाई बोलाउनु भएन?
छैन। त्यो त उहाँहरू एक्सपर्ट हो, अनि हामीलाई किन बोलाउनुहुन्छ त? उहाँहरूले बनाएर निर्देशन दिने हो नि त, उहाँले निर्देशन दिनुभयो। अनि त्यसै गरी फेरि अर्को एउटा शैक्षिक रामराज्यको कुरा गरेँ मैले। उहाँले चाहिँ गत वर्ष 77मा त केही पनि भएन छ भन्ने आशयले नै बनाउनु भयो क्या। चारवटा टर्म भयो तिमीहरूले सबै विद्यार्थीहरूको चाहिँ एकदम रेकर्ड चाहिँ दुरुस्त राख्यौ सबै कुराहरू। जब अस्तव्यस्त भएको वर्ष छ, न शिक्षकको ठेगान छ होइन, शिक्षक कहाँ हुनुहुन्छ थाहा छैन, हामी विद्यालय सञ्चालक कहाँ कुन स्थितिमा छौँ थाहा छैन, बालबालिकाहरू कति जोडिनु भएको छ थाहा छैन, अनि सम्पूर्ण रेकर्डहरू देखाउनु पर्ने, रेकर्डहरू हुन पर्ने। अनि त्यसदेखि बाहेक फेरि अर्को रमाइलो कुरो के पनि छ भने प्राय गरेर हाम्रा निजी विद्यालयहरूमा 80% भनेको त्यो औसत पूर्णाङ्क हो, हाम्रो औसत प्राप्ताङ्क हो। 80% भन्दा कम ल्याउने धेरै थोरै मात्रै हुनुहुन्छ, किनभने विद्यालयले मेहनत गरेको हुन्छ, बालबालिकाले मेहनत गर्नुभएको हुन्छ, अभिभावकहरूले मेहनत गर्नुभएको हुन्छ। त्यसकारण एउटा यो समग्रताले गर्दाखेरि राम्रो परीक्षाफल आइरहेको हुन्छ। अहिलेसम्मको पहिलाको विगतका परीक्षाफलहरू हेर्नु भने अब अहिले के भनियो भने 80% भन्दा बढी आयो भने चाहिँ त्यसको चाहिँ के जस्टिफाई गर्न पर्ने, उत्तर दिन पर्ने। अब कुन कठघरामा बसेर उत्तर दिनुपर्ने? तपाईँ विद्यालयलाई जिम्मेवार बनाउँदै हुनुहुन्छ भने विद्यालयलाई अधिकार दिन पर्यो। त्यो आफूले परीक्षा लिन सक्नु भएन, आफूले परीक्षाको प्रबन्ध गर्न सक्नु भएन, उहाँहरूले के चाहिँ संसारमा वैकल्पिक विधिबाट परीक्षा लिने मोडलहरू पनि त हुन्थ्यो होला त। संसारमा वैकल्पिक विधिका मोडलहरू थुप्रै छन् त, अथवा केही समय पर्खेर भए पनि राम्रो किसिमले मूल्याङ्कन गर्न सकिन्छ। तर अहिले तपाईँको 80% भन्दा बढी ल्याउँदा विद्यालयले चाहिँ जिम्मेवार हुन पर्ने, विद्यालयले कैफियत लेख्न पर्ने, यी सबै कुराहरूका कारणले गर्दा यदि विद्यालयले कम नम्बर दिने हो भने साँच्चीकै डिजर्भ गर्ने बालबालिकालाई अन्याय हुन्छ कि हुँदैन मलाई भन्नुहोस् न। अन्याय त भयो त। शिक्षकलाई के त्रास भयो भने मैले 80 भन्दा बढी दिएँ भने जान पर्यो त्यहाँ, परीक्षा बोर्डले बोलाउने हो कि अदालतले बोलाउने हो, जान पर्यो, नम्बर किन दिस बढी भनेर। अनि कम दिउँ विद्यार्थीलाई अन्याय हुने भयो। त्यसकारण यो तपाईँको फेरि पनि मैले अहिलेको कुरा दोहोऱ्याएँ, बालबालिका प्राथमिकता बोल्ने विषय, बालबालिका सबैभन्दा अन्याय गरिने विषय भएको छ नेपालमा। त्यसै कारण पनि यसमा भएका धेरै कुराहरू छन् दीपकजी, अर्को दिन बसौँला फेरि। त्यसमा भएका 6-7वटा बुँदा चाहिँ आपत्तिजनक बुँदाहरू छन्, त्यो विद्यालयका लागि पनि असहज र विद्यालयले गर्न नसकिने कुराहरू पनि छन्। यो सबै विद्यार्थीहरूको रेकर्ड राख्ने कुरा, सबै विद्यार्थीहरूको सबै खालका परीक्षा भएका विषयहरू चाहिँ यो असहज बनेको शैक्षिक सत्रमा सम्भव थिएन, सम्भव हुन पनि सक्दैन। त्यसकारण यो शैक्षिक रामराज्यको जुन कल्पना गर्नुभएको छ उहाँहरूको यो कोरा कल्पना मात्रै हो, यसरी सम्भव देखिँदैन।
पक्कै पनि राष्ट्रिय परीक्षा बोर्डले यो विषयमा उहाँको जिज्ञासालाई मेट्ने गरी केही छलफलहरू अगाडि बढाओस्, हाम्रो शुभकामना छ। अन्तिममा नेसनल प्याब्सनको आज हामी राष्ट्रिय अध्यक्षज्यूसँग छलफल गरिरहेका छौँ। सम्पूर्ण एसटिभी खबर हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई हाम्रो यो शैक्षिक संसार कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
एसटिभी खबरको शैक्षिक संसार कार्यक्रम मार्फत आफ्ना विषयहरू, आफ्नो संस्थाको विषयहरू र समग्रमा विद्यालय शिक्षाका विषयमा धेरै विषयहरू यहाँले सोधिदिनु भयो। त्यसलाई आफूले जानेको सम्प्रेषण गर्ने, आफूले जानेका कुराहरू यहाँहरूसँग सेयर गर्ने अवसर मिल्यो र यसै मार्फतबाट यहाँहरूसँग जोडिनुभएका आदरणीय सबै दर्शकहरूसम्म आफ्नो कुराहरू पुर्याउने अवसर पनि दिनुभयो। त्यसका लागि एसटिभी खबर शैक्षिक संसार कार्यक्रमप्रति हार्दिक आभार। तपाईँहरू सबै टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दर्शकवृन्द। आज हामी एन प्याब्सनका राष्ट्रिय अध्यक्ष एवं शिक्षाविद ऋतुराज सापकोटाज्यूसँग भलाकुसारी गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले आफ्नो सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यहाँको सल्लाह र सुझावलाई हामी सधैँ सकारात्मक तरिकाले अगाडि बढाउनेछौँ। यहाँहरूको समय र हाम्रो संवादको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस कार्यक्रमलाई सफल गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एसटिभी खबरका प्रधान सम्पादक सबिन पन्तज्यूलाई हार्दिक धन्यवाद। त्यसै गरी यस कार्यक्रमको सहयोगी सन्तोष मगरज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक जेबी दीपक अधिकारी यहाँहरूमाझ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।